नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ। एकजना ह्यान्डसम कलाकार हुनुहुन्छ, पुरुष कलाकार हुनुहुन्छ, धेरै चलचित्रमा काम गरिसक्नु भएको छ, भनौँ न ह्यान्डसम हुनुहुन्छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। दिनेश बुढाथोकी हुनुहुन्छ, धेरै चलचित्रमा काम गरिसक्नु भएको छ र केही समय अगाडि जय परशुराम चलचित्र तपाईँले हेरिसक्नु भएको होला। उक्त चलचित्रमा पनि उहाँले काम गरिसक्नु भएको छ र केही दिन अगाडि रुद्र चलचित्रको छायाङ्कन पनि चितवनमा भएको थियो र रुद्र चलचित्रमा पनि उहाँले काम गरिसक्नु भएको छ। दिनेश बुढाथोकीसँग हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ कलाकार दिनेश बुढाथोकी। दिनेशजी, हार्दिक स्वागत छ यहाँलाई फिल्म पार्टीमा।
हजुर, स्वागत छ तपाईँलाई पनि।
है, के छ हालखबर?
सबै ठिक छ।
चितवन है, कस्तो छ त चितवन?
चितवनमा चितवन असाध्यै राम्रो लाग्छ मलाई। वातावरण, यो सहर, यहाँको लोकेसन, यहाँको ठाउँहरू एकदम राम्रो लाग्छ। हजुर
तपाईँ चितवन आइरहनुहुन्छ है?
हजुर, आइरहेको छ।
कतिचोटि आउनुभयो?
म योसँग भयो 4-5 चोटि नै भइसक्यो। योभन्दा अगाडि म धनवानमा पनि आएको थिएँ, त्यहाँपछि अहिले रुद्रमा आएर गएको, फेरि अहिले आउँदैछु।
त्यही त, रुद्रको बेलामा हामी कुराकानी गर्न पाइएन, एकदम हतार हतार भयो होइन।
पाइएन।
अहिले चाहिँ टक्क मजाले कुराकानी गर्न पाइरहेको छौँ है।
हजुर हजुर हजुर, रुद्रमा त्यस्तै भयो। म पनि तपाईँसँग भेट्नै सकिनँ क्या, त्यो काम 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 भयो सधैँभरि नै। अब जान्दिनँ नि तपाईँलाई भेट्छु भन्ने भयो, भेट्नै सकिएन।
ठिक छ, अब अहिले भेट भएको छ नि त हाम्रो होइन, अब धेरै कुराकानी गरौँला होइन।
हजुर हजुर हजुर
के छ, दिनेश बुढाथोकीले अहिलेसम्म कतिवटा चलचित्रमा काम गर्यो? मैले त धेरै चलचित्रमा काम गरेर भने, मैले तपाईँको चलचित्र पनि हेर्न पनि हेरेको छु होइन।
हजुर,
अब हाम्रो दर्शकहरूलाई थाहा नहुन सक्छ चलचित्रको नामहरू बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई चाहिँ कुन कुन चलचित्रमा काम गर्नुभयो यहाँले?
मैले फर्स्ट मुभी गरेको रोज सरको जय परशुराम हो। सेकेन्ड मैले गरेँ ऋषि नेउपानेको धनवानमा। अनि त्यसपछि अहिले गर्दैछु रामजी लामिछाने सरको रुद्रमा। अब फेरि गर्दैछु मैले राजु अधिकारी तलास भन्ने तयारी हुँदैछ, त्यसैको लागि तयारीमा आउँदैछु म यहाँ आइरहेको अहिले चितवनमा। त्यस्तै छ।
जस स्टारहरूसँग काम गर्नुभएको छ, विराज बच्चन, निखिल उप्रेती होइन, कस्तो लाग्छ त नि एउटा स्टारहरूसँग काम गर्दा?
हजुर
तपाईँ चाहिँ नयाँ कलाकार हुनुहुन्छ, एउटा नयाँ मान्छे ठुलो ब्यानर ठुलो कलाकारसँग काम गर्दाखेरि कस्तो अनुभव भइराखेको छ?
हजुर, त्यो त मैले सोचेकै थिइनँ कि मैले विराज भट्टसँग निखिलसँग काम गर्न पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। मैले भेट्न नै कहाँ सक्छु होला जस्तो लाग्थ्यो कि। अहिले त मलाई यस्तो लाग्यो कि मैले त के भन्ने, कसरी मैले भेटेँ, कसरी मलाई जुवायो, यो भगवान्को लीला हो कि अथवा मलाई कसैले यसरी लगिदिएको हो कि, म आफै छक्क परिरहेको छु कि। एकदम खुसी लागिरहेछ निखिल दाई, विराज दाईसँग काम गर्न पाउँदाखेरि, उहाँसँगहरूसँग काम गर्दाखेरि धेरै खुसी लागिरहेको छ। उहाँसँगै मैले काम गर्न पाएँ, उहाँसँगै जोडेर काम गर्न पाइरहेको छु, धेरै खुसी लागिरहेछ।
तपाईँ लक्की भनौँ न, लक्की कलाकार है।
एउटा लक्की नै भनौँ, अब लक्की नै जस्तै हो।
त्यही त, विराजजी निखिलजीसँग काम गर्न पाउनु एउटा भनौँ न आफ्नो लागि पनि राम्रो हो नि त, करियरको लागि पनि राम्रो हो नि त है।
एकदम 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 राम्रो हो, एकदम राम्रो हो।
तपाईँलाई लाग्थ्यो विराज भट्ट निखिल उप्रेतीसँग यसरी काम गर्छु होला, सिनेमाको पर्दामा आउँछु होला जस्तो लाग्थ्यो?
मैले सोचेको पनि थिएन यो बारेमा, मैले सोचेको पनि थिएन।
कसरी चान्स पाउनुभयो यो फिल्ममा?
मैले योभन्दा अगाडि मैले एउटा जोस हाम्रो कृष्ण सर, ऋषि सरसँग भेट भएपछि मलाई 81 देख्नुभयो उहाँहरूले, उहाँहरूको प्रोसेसबाट म जय परशुराम खेल्न पुगेँ। त्यसपछि मलाई रुद्रमा लगियो। अब 101 गर्दै जाँदैछु, अब के गर्छन्, साथ दिइरहेको छन् भगवान्ले अहिलेसम्म, म त्यही भन्न चाहन्छु। अब
हुन्छ, राम्रो तरिकाले काम गर्दै जानु होला है।
हजुर,
तपाईँलाई भनौँ न यो सिनेमामा आउनुभन्दा अगाडि कतिको सिनेमा हेर्नुहुन्थ्यो? विराजजीको निखिलजीको कतिको सिनेमा हेर्नुहुन्थ्यो
मैले निखिल दाईको चाहिँ व्यापकै हेर्थेँ।
है?
मैले निखिल दाईको मैले हामी तिन भाइ त मैले लगभग 4-5 चोटि नै हेरेँ होला हलमा म सरलाईमा। अब विराज दाईको पनि मैले हेर्थेँ, छुटाउनु थिएन। विराज दाई पनि एकदम मन पर्थ्यो मलाई, एक्सन फिल्म धेरै मनपर्छ होइन।
त्यो बेला सुन्नु न, त्यो बेला जब निखिल उप्रेती विराज भट्टको सिनेमा हेरिरहँदाखेरि म पनि कहिले होला सिनेमामा खेल्न पाउने, अझ विराजजी निखिलजीसँग सिनेमामा खेल्न पाउने त्यस्तो लाग्थ्यो कि लाग्थेन मनमा?
त्यो मैले सोचेकै थिएन, मैले त्यो ज्ञानै भएको थिएन। तब मैले जब म यसो चलचित्र क्षेत्रमा लाग्न खोजेँ, तब मैले लाग्न खोजेको भर्खर 2-3 वर्ष भयो। 2-3 वर्ष मैले यति ठुलो फिल्म खेल्न थालेँ होइन। अब के भन्ने आफूलाई त्यो भन्नै सक्दिनँ। मैले सोचेको थिइनँ। तब मैले अब फिल्ममा छिर्न खोजेँ, तब म सोध्थेँ कि बाफ्रे, निखिल दाई, विराज दाई भनेको त नेपालको सुपरस्टार हिरो हो, कसरी भेट्ने होला, कसरी फिल्म खेलेर उहाँहरूसँग भन्ने सोध्थेँ कि।
तर भाग्यले साथ दिएर खेल भेट्यो पनि, खेल्यो पनि।
एउटा कुरा सुन्नु मन लाग्यो है, अब विराजजी निखिलजीसँग काम गर्नु भएको छ, अलिकति घमण्ड हुँदैन?
हजुर हुन्छ,
ओहो म त विराजजी निखिलजीसँग काम गरेको पो त, अलिकति घमण्ड लाग्छ लाग्दैन
त्यस्तो छैन, म त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन, लाग्छ होला तर
है? अनि कतिपय मान्छेलाई त घमण्ड लाग्छ नि त, सिनेमाको पर्दामा खेल्दाखेरि यसै घमण्ड, त्यही पनि निखिल उप्रेती र विराज भट्टसँग खेल्न पाउँदाखेरि त छुट्टै सान हुन्छ, अलिकति घमण्ड त लाग्छ नि त धेरैलाई, तपाईँलाई चाहिँ लाग्दैन है?
त्यो चाहिँ ममा छैन, त्यो चाहिँ छैन मलाई। म चाहिँ एकदम खुसी छु अब त्यो खेल्न पाउँदाखेरि। मैले त्यस्तो घमण्ड गरेर हिँड्न मन चाहिँ छैन।
अब दिनेश बुढाथोकीले लगातार सिनेमामा काम गर्छ कि दुई चारवटा सिनेमामा काम गर्यो चिन्नीले चिनिहाले ए रमाइलो भन्ने छ कि निरन्तर अब म सिनेमा लाइनमा लाग्छु भन्ने सोच छ?
त्यो त म निरन्तर लाग्छु भनेर अहिले लागिरहेको छु। मैले गरिरहेको काम पनि मैले छोडेर म यसमै भिजिरहेको छु।
के गर्नुहुन्थ्यो?
मैले योभन्दा अगाडि गाडी चलाउँथेँ, त्यो छोडेर मैले अब म चाहिँ पहिला प्रथमै फिल्म लाइनलाई जोडिरहेको छु। म यो छोड्दा पनि छोड्दिनँ जबसम्म म एउटा गन्तव्य पुऱ्याउँदिनँ, जबसम्म मैले के सोचेँ त्यो काम पुरा हुँदैन तबसम्म म छोड्ने पनि छैन।
गन्तव्य तपाईँको गन्तव्य कहाँसम्म हो? के बन्ने विचार भनौँ न, हुन्छ नि त,
एउटा एक्टर त हो नि अब।
एक्टर त एक्टर भने एउटा सफल एक्टर।
हजुर, एउटा सफल एक्टर त्यही हो।
ओके, अब तपाईँलाई के लाग्छ, ममा एक्टरमा हुनुपर्ने गुण छ कि छैन जस्तो लाग्छ लाग्दैन?
त्यो त अझै मसँग पुगेको छैन, पुगेको छैन।
के के पुगे छैन?
अब मसँग अझै अभिनय पुगेको छैन, मसँग ज्यान छ रूप छ त्यो त छँदैछ, तर मैले गर्नुपर्छ कि मैले यो जुन फिल्ममा मैले गर्नुपर्छ म अभिनय चाहिन्छ, म अभिनयमा चाहिँ अलिक कम छु, म गर्दै जान्छु र मैले गर्छु पनि। अब
अहिले के के सिकिरहनु भएको छ? अब अभिनयमै कमजोर हुनुभयो त अभिनय सिक्नु भएको कि भएन, डान्स सिक्नु भएको कि भएन, अझ शरीरलाई फिटनेसको लागि चाहिँ जिम सिम जाने यताउति केही गर्नु भएको छ भएको छैन?
मैले गरिरहेको छु, सबैलाई मैले प्राथमिकता दिइरहेको छु।
के गर्नुभयो?
डान्स पनि सिकिरहेको छु, जिम पनि गइरहेको छु, अनि फिटनेसहरू पनि गरिरहेको छु, त्यहाँबाट गएर अभिनय पनि सिकिरहेको छु। अब मैले जति पनि म हिरो खेल्दाखेरि अहिले त मैले साइड हिरोमा खेलिरहेको छु, भिलेनमा खेलेँ परशुराममा, अहिले मैले साइड हिरोमा खेलेँ रुद्रमा। अब म हिरोमा खेल्दाखेरि चाहिँ म यस्तो भएर निस्किन्छु कि भन्ने मेरो सोच हो होइन, तर चल्नु नचल्नु छुट्टै कुरो छ।
कस्तो कस्तो भएर निस्किने सोच
जे होस् म दर्शकलाई छुट्टै तरिकाले देख्न चिन्न सकौँ भन्ने मेरो चाहना हो। अब के हुन्छ भन्ने कुरो अब हेर्दै जाउँ, हेर्दै जाउँ के हुन्छ अब कुरो।
तपाईँलाई भनौँ न, मलाई चाहिँ यस्तो रोल पाएदेखि, यस्तो भूमिका पाएदेखि म चाहिँ अझ राम्रो तरिकाले निर्वाह गर्न सक्थेँ, निभाउन सक्थेँ, यस्तोमा चाहिँ मलाई काम गर्ने इच्छा छ है भन्ने कुनमा लागेको छ?
मलाई चाहिँ पहिलादेखि नै एक्सन मुभी हेर्ने गर्थेँ। मलाई चाहिँ एक्सन मुभी जस्तो भयो भने चाहिँ त्यस्तोमा चाहिँ फिट हुन्छ कि जस्तो लाग्छ।
भनेपछि तपाईँलाई चाहिँ एक्सन भूमिकामा चाहिँ काम गर्न बडो इच्छा छ है?
हजुर, मलाई एकदम हजुर एकदमै मलाई एक्सन हिरोमा चाहिँ अलिकति त्यस्तो खालको स्टोरी भयो भने चाहिँ मलाई त्यसमा चाहिँ सुहाउँछ कि जस्तो फिट हुन्छ कि जस्तो लाग्छ।
तपाईँलाई चाहिँ आफूलाई चाहिँ एक्सनमा फिट हुन्छ जस्तो लाग्छ? रुद्रको थोरै म कुराकानी झिक्न मन लाग्यो है। रुद्रमा तपाईँको क्यारेक्टर के छ?
त्यसमा हामी निखिल दाईको साथी हुन्छौँ, चार दाजुभाइ, चारजना हुन्छौँ हामी। हाम्रो चाहिँ के हुन्छ भने अनाथालयमा बसेका हुन्छौँ कि, अनाथालयमा बसेका हुन्छ, अनाथालयमा हामी बस्ने खाने गरेर आउँछौँ। त्यतिखेर फेरि त्यति गर्दा गर्दै निखिल दाई नै हामीसँग नै बस्नुहुन्छ। निखिल दाई पनि हामी त्यही अनाथालयमै भेट्नुहुन्छ। अनि अनाथालयबाटै निखिल दाईसँग अब निखिल दाईको साथी अब त्यहाँ निखिल त त्यो गाउँमा जाने, झगडा गर्ने, केटी जिस्काउने, यानतान गर्ने सबै काममा हामी चाहिँ के भने निखिल दाईसँग हामीले चाहिँ त्यति निखिल दाई भएपछि हामीलाई कसैले केही पनि गर्दैन भन्ने हुन्छ कि, जे पनि हामी गर्छौँ। अनि त्यस्तै छ भूमिका हाम्रो निखिल दाईको सँगै हो। अब त्यसलाई चाहिँ के भन्ने, अब निखिल दाईसँगै हिँड्ने, निखिल दाईसँग घुम्ने साथीको भूमिका हो, साथीको भूमिका।
साथीको भूमिकामा हुनुहुन्छ होइन, निखिलजीको साथीको भूमिका होइन?
हजुर,
ओके, अब कतिको भनौँ न गाह्रो अप्ठ्यारो भयो काम गर्दाखेरि? थोरै
गाह्रो त लास्टै गाह्रो हुँदो रहेछ। पहिला सुरु
जस्तो तपाईँ नयाँ कलाकार हुनुहुन्छ, कतिको कोअपरेट गर्नुभयो भनौँ न सिनियर आर्टिस्टहरूले, निखिलजीकै कुराकानी गरौँ, कतिको सपोर्ट गर्नुभयो निखिलजीहरूले काम गर्दाखेरि?
धेरै नै सपोर्ट गर्नुभएको हो। यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी जानुपर्छ, यो चाहिँ यो हो, तिमीहरूले यसरी डेलिभरी गर्नुपर्छ डाइलग बोल्दाखेरि होइन, काम गर्दाखेरि यसरी गर्नुपर्छ, आत्तिनु हुँदैन कुनै पनि चिज, पहिला पहिला सुरु यस्तै हुन्छ भनेर भन्नुहुन्थ्यो। रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो कि अर्काले सिकाउँदाखेरि, आफूले त जान्दैन जान्दैन, तर उहाँले सिकाउँदाखेरि त खुसी लाग्थ्यो नि त। कस्तो यस्तो गर्दाखेरि ओहो हो नि, मैले गर्नुभन्दा नि उहाँले गर्नु सिकाएको धेरै राम्रो लाग्थ्यो कि, खुसी लाग्थ्यो।
ठिक छ, अझ राम्रो काम गर्दै जानु होला है। अब तलासको कुराकानी गरौँ।
हजुर हजुर, तलास, हजुर तलास।
तलास भन्नुभयो होइन, नयाँ चलचित्र, त्यसमा भूमिका कस्तो छ?
त्यसमा भूमिका चाहिँ अहिले फाइनल भइसकेको छैन होइन। अब त्यसमा भूमिका म साइड हिरो नै हो होइन, अनि त्यसमा चाहिँ अब भूमिका नै फाइनलै भइसकेको छैन। जे होस् त्यसमा साइड हिरो नै भनेर भनिसक्नु भएको छ डाइरेक्टर साहबले। अब के हुन्छ?
ओके, अब तलासमा पनि काम गर्दै हुनुहुन्छ, राम्रो तरिकाले काम गर्नु होला है।
हजुर,
अब दिनेशजीलाई दर्शकले सोलो हिरोमा कहिले देख्न पाउने? अन्तिममा यो मैले प्रश्न सोध्छु र अब हामी छुट्टिन पनि पर्छ होइन।
अब चाँडै नै भन्न चाहन्छु म चाहिँ, लगभग अब एक वर्षभित्रमै देख्न चाहनुहुन्छ दर्शकहरूले।
तलास
म त्यही भन्न चाहन्छु।
अहिले तपाईँलाई कसैले निर्माता निर्देशकले ल दिनेशजी त भनौँ न तपाईँलाई चाहिँ म एउटा सोलो हिरोमा दिन्छु भने गर्नुहुन्छ कि अझै तपाईँसँग केही पुगे छैन जस्तो लाग्छ?
हजुर, म अहिले गर्दिनँ, मसँग अझै केही पुगेको छैन, म अहिले गर्दिनँ। म गरेँ भने म वैशाख कटेस क्रस भइसकेपछि चाहिँ अनि गर्छु।
ल ठिक छ, तपाईँको सपना पुरा होस् होइन, राम्रो तरिकाले काम गर्नुहोला है, अब भविष्य राम्रो होस्, धेरै धेरै शुभकामना छ।
हजुर हजुर
राम्रो काम गर्नुभएको छ। मैले जय परशुराम चलचित्र पनि हेरेँ है, जस मलाई मन पर्यो, अझ राम्रो गर्दै जानु होला।
हजुर,
Best of luck, thank you so much.
हस्, thank you, thank you. हस्, हजुरलाई पनि।